आफैलाई जागेकै छौँ त हामी के को जगाउनु पर्यो भन्ने कुरो पनि आउँछ। हामी जागेका छौँ तर हाम्रो बाहिरी यो शरीर मात्रै जागेको छ, भित्रदेखि हामी जागेका छैनौँ। मानिसभित्र अनेक असङ्ख्य अथाह शक्ति छ। त्यो शक्तिलाई जागरण जगाउनु भनेको यो सेल्फ अवेकनिङ अथवा स्वजागरण ध्यान विधि हो। यो जम्मा 15 मिनटको यो विधि छ र 3 चरणमा गर्छौँ हामी। नेपाल सरकारले अहिले नेपालका सरकारी कार्यालयहरूमा बिहान कार्यालय सुरु हुनुभन्दा अगाडि त्यहाँका सबै कर्मचारी हाकिम जे जति छन् सबैजनालाई एक ठाउँमा बसेर त्यो 15 मिनटको स्वजागरण गरेर मात्रै अनि काम कारबाही आफ्नो जिम्मेवारीतिर लाग्ने भन्ने त्यो नियम पारितै गरेको छ र कतिपय सरकारी कार्यालयहरूमा त्यो हुन थालिसकेको छ। र त्यसबाट के नतिजा आएको भन्ने छ भने मान्छेलाई त्यो फ्रेस भएर काम गर्न गइसकेपछि दिनभरि जस्तो बिहान जम्मा 15 मिनटको स्वजागरण ध्यान गरेर काम गर्न गएका मान्छेहरू दिनभरि आनन्दले एकदमै शान्त मुद्रामा होइन, ग्राहकहरूसँगको उनीहरूको व्यवहार पनि फरक भयो, आपसी व्यवहार पनि फरक भयो। यो प्रतिफल आएको भएर अब लगभग सबै सरकारी कार्यालयहरूमा र विद्यालयहरूमा पनि जस्तो 15 मिनट त्यो प्रेयरको समयमा चाहिँ त्यो गर्ने भन्ने त्यो लागु हुँदैछ अब बिस्तारै। त्यही चिज अहिले हामी यहाँ गर्दैछौँ। अहिलेभन्दा अब 15 मिनट पछाडिको हामी अलिकति फरक हुन्छ, हामीलाई अहिले नै महसुस हुन्छ, त्यो धेरै पर गएर नै पर्दैन। यो ध्यान योगको चाहिँ मूल कुरा के हो भने त्यो भोलि पर्सि स्वर्ग जानका लागि होइन, अहिले गर्दा गर्दै यतिखेरै यसको परिवर्तन, यसबाट हुने फाइदा लाभ हामीले अनुभव गर्ने। यो अनुभव गरेनौँ भने यो भएन, फेरि विधि पुगेन, त्यस्तो चिज हो यो।
मैले जान मिल्छ भनेको त मिल्छ रे।
आउनु आउनु आउनु।
आउनु आउनु, बसिहाल्नु।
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 आउनु, त्यो कतै बसिहाल्नु कार्यक्रममा।
हजुर, अलि यता सर्दिनु
पछि बात मारौँ न।
आउँछ नि।
अझै अगाडि।
घोडाले गाह्रो छ भन्नु नि।
अनि अब म लाई निरन्तरता दिइहाल्छु किनभने सब 15 मिनटको समयलाई धेरै अरू गर्नु पनि हुँदैन। अनि 3 चरणमा गर्छौँ हामी। पहिलो चरणमा नमस्कार प्राणायाम भनिन्छ। यो नमस्कार प्राणायाम गर्दाखेरि जसरी यसरी नमस्कार गरेर यो हात कुम बराबर हाम्रो कुहिनो उठ्ने गरी त्यति उठाउँछौँ र तल यसरी छोड्छौँ। पहिलोचोटि सास लिँदै उठाउँछौँ अनि छोड्दाखेरि चाहिँ यो यसले यो कुमले कोखमा हिर्काएर अनि जोडसँग नाकबाट मुख बन्द गरेर नाकबाट श्वास बाहिर फाल्छौँ। यो जम्मा हामी 3 मिनट मात्रै गर्छौँ। म सङ्गीत बजाउँछु एकछिन, यसरी हेर्नु होला, पहिले आँखा बन्द राख्नु होला। त्यतिखेर ढाड गर्दन शिर सिधा हुनु पऱ्यो, यसरी बस्नु पऱ्यो। यसरी कुकुरुक्क परेर बसेर हुँदैन, यसरी बस्ने। बिचमा पनि कुकुरुक्क पर्नु भएन, ख्याल गर्नु पऱ्यो। कमसेकम 3 मिनट, पहिलो चरणको 3 मिनट हाम्रो शरीर ढाड गर्दन शिर सिधा, मेरुदण्ड सिधा हुनु पऱ्यो। मेरुदण्ड भनेको यो ब्याकबोन होइन। अनि यसरी बसेर हामी पहिले नमस्कार गर्छौँ, सास लिँदै उठाउँछौँ र अब छोड्दाखेरि यसरी म सङ्गीत सुरु गर्छु अनि हामी सुरु गरौँ है त।
कहाँ जाने हुन्छ एकैचोटि?
ल सुरु गरौँ। मुख बन्द, ढाड गर्दन शिर सिधा। अनुहार एकदम उज्यालो हँसिलो बनाउनु पर्यो, मुख नखोलिकन हँसिलो हुनु पर्यो है। एकदम राम्रो गर्नुभएको छ सबैजनाले। जति सकिन्छ सास छोड्ने, हात खाली नभएकोलाई नाकमा झिँगो बस्यो भने कसरी फ्यालिन्छ त्यो झिँगालाई कसरी नाकले बल गरेर त्यसरी नै श्वास छोड्ने मात्रै, तानिरहनु पर्दैन।
बुङ र कुइनो बराबर हुने गरी उठाउँ है। शान्त शान्त शान्त।
ढाड दुख्ने रहेछ।
आँखा बन्द नै। आँखा बन्दै राखौँ। शरीरमा ध्यान, आफ्नै शरीरमा ध्यान। सर नेट गयो क्या हो?
हजुर, लाइनै गएछ।
ठुलो गीत आएछ। पख्नु है, मैले डाउनलोड गरेको छु होला। यहाँ ध्यान गरिरहनु है, आफ्नो शरीरमा ध्यान। यहाँ मैले त्यो डाउनलोड गरेको छु कि कहाँनिर छ एकचोटि हेर्नु त। मैले यो नयाँ मोबाइल भएर। आँखा बन्द, ढाड गर्दन शिर सिधा। त्यो भएन भने पनि म गराउँछु, पिर नमान्नु होला। अब हामी बिस्तारै ज्ञान मुद्रा भनेको चोरी औँला र बुढी औँलालाई आपसमा चोरी औँला र बुढी औँलाका टुप्पा जोडेर दुवै घुँडामाथि हत्केलातिर, हत्केला आकाशतिर फर्काएर राखौँ।
सर, यही मात्र डाउनलोड छ।
लाइन आयो।
एकछिन लाग्छ कि।
ठिक छ, म पहिले विधि बताउँछु। यसरी ज्ञान मुद्रामा ढाड गर्दन शिर सिधा, आँखा बन्द। र अब हामी
त्यो अगाडिको बस।
दोस्रोमा बीज प्राणायाम गर्छौँ।
बस। सिट।
बीज प्राणायाम गर्दाखेरि श्वास लामो श्वास भर्ने, लामो श्वास छोड्ने। नाकबाट श्वास भरौँ, लामो हतार नगरी लामो श्वास लिने, हतार नगरी लामो श्वास छोड्ने। यो हामी 3 मिनट गर्नेछौँ। त्यसो हुँदा यहाँहरू आनन्दले आफ्नै श्वासमा ध्यान, श्वास लिन पनि हतार छैन, श्वास छोड्न पनि हतार छैन। यसलाई बीज प्राणायाम भन्छौँ हामी, अजपा जप पनि भनिन्छ हाम्रो योगशास्त्रमा। श्वास नै यति महत्त्वपूर्ण चिज हो। यही श्वास छ र हामी छौँ, तर श्वास आइरहन्छ गइरहन्छ, हाम्रो ध्यान हुँदैन श्वासमा। यो अत्यन्तै मूल्यवान चिजलाई गर्दा म भनौँ, श्वास बाहिर जाँदै गर्दा खुसी छु भनौँ। यति हो यो दोस्रो।
अनुहार अवस्था अहिले
म मनमा नै है खुसी छु भन्ने मनमा नै।
खुसी भएको अनुभूतिको साथमा भित्र श्वास आउँदा म, बाहिर श्वास जाँदा खुसी छु। निरन्तर दोहोऱ्याए।
स्वस्थ छु भन्ने र आफूलाई स्वस्थ भएको अनुभव पनि गर्ने।
स्वस्थ छु, स्वस्थ भएको। भित्र श्वास आउँदा बाहिर श्वास जाँदा स्वस्थ छु।
म स्वस्थ छु, यो भाव गर्छौँ हामी लगातार। श्वास फेरै पछि श्वासभित्र आउँदा म, श्वास बाहिर जाँदा स्वस्थ छु, मनमा नै भाव गर्ने। अन्तिम 3 मिनट मात्रै बाँकी छ है, नहतालिनु होला। आनन्दले आफ्नो शरीर स्वस्थ भएको अनुभव गर्दै गर्दै
तेस्रो धारणा, भित्र श्वास आउँदा म, बाहिर श्वास जाँदा शान्त छु। शान्त रहेको अनुभव। अहिले यहीँ शान्त छु। शान्त रहेको अनुभूतिको साथमा भित्र श्वास आउँदा म, बाहिर श्वास जाँदा शान्त छु। निरन्तर दोहोऱ्याउँदै।
श्वासभित्र आउँदा म भन्ने, श्वास बाहिर जाँदा शान्त छु भन्ने र शान्त भएको अनुभव पनि गर्ने। सबै शरीरमा शान्ति नै शान्ति भएको अनुभव भाव पनि गर्ने। भावले नै हामीलाई शक्ति प्रदान गर्ने हो।
च्याट्टै पारी सिदेऊ दर्जी, कान्छी ल्याउने चोलो भनेर, कान्छी ल्याउने चोलो भनेर। उकालीमा जाँदा जाँदा दाहिने पर्यो बर भनेर, दाहिने पर्यो बर भनेर। हाँसौँ खेलौँ रमाइलो गरौँ, भोलि के छ र भनेर, भोलि के पो छ र भनेर, भोलि के पो छ र भनेर, भोलि के पो छ र भनेर। ओल्लो खोलो पल्लो खोलो, कमिलाको गोलो भनेर, कमिलाको गोलो भनेर। च्याट्टै पारी सिदेऊ दर्जी, कान्छी ल्याउने चोलो भनेर, कान्छी ल्याउने चोलो भनेर।
यही हो नि कान्छी।
बल्ल बल्ल पाकेको छोरा, टाउको ठुलो भनेर, टाउको ठुलो भनेर। कसको माया ठुलो भनेर, कसको माया ठुलो भनेर, कसको माया ठुलो भनेर। डल्ले डल्ले मेरो डल्ले डल्ले, मलाई जान्न भनेर, मलाई जान्न भनेर। यति राम्री पायलुलाई मलाई जान्न भनेर, अघि मलाई जान्न भनेर, जान्न भनेर, अघि मलाई जान्न भनेर।
तासै खेल्नु पाँच पाती बुङको बुङ, पाँच पाती बुङको बुङ, दिदी हजुर घर पर्यो सोलुबुङ, बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो निर्माया माकुरी जालैमा।
टालेको टोक्ने कुकुर के
खान पारेको
बल्ल पर्यो निर्माया माकुरी जालैमा। कुमकुममा टालेको, कुमकुममा टालेको, टोक्ने कुकुर के कामले पालेको, बल्ल पर्यो निर्माया
नाचेको
राम्रो छ, नाचेको राम्रो छ, हाम्रो छ, बल्ल पर्यो निर्माया
अब यहाँ त या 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 चाहिने भयो।
त्यहाँबाट मादल लिएर आउनु। यसले काम लाग्छ कि दाजु? खोला पारी म माया लाउँदिन, म माया लाउँदिन, बर्खाले आइरहन पाउँदिन, बल्ल पर्यो निर्माया माकुरी जालैमा। म माया लाउँदिन, म माया लाउँदिन, बर्खा लाग्यो आइरहन पाउँदिन, बल्ल साँचेको बल्ल पर्यो निर्माया माकुरी जालैमा।
यो नानीले नाचेको कस्तो, नाचेको कस्तो, मत्स्य गाउँको धान कुट्ने।
नाचेको कस्तो, नाचेको कस्तो,
मत्स्य गाउँको धान कुट्ने कल जस्तो,
बल्ल पर्यो निर्माया माकुरी जालैमा।
हरिबोल, हरिबोल।
कृष्ण काले नकाले नजर जुदाइ हाले, त्यही नजरको मोहनी लगेर मैले नि गाउन थालेँ। पागल जामैमा, कोही छन् पागल गामैमा, मै छु पागल कृष्णको धामैमा।
शाबास।
भक्तजन आइसके ढोका खोल, ढोका खोल राम, ढोका खोल राम, भक्तजन आइसके ढोका खोल राम, ढोका खोल राम, ढोका खोल राम, भक्तजन आइसके ढोका खोल राम, ढोका खोल राम, ढोका खोल राम,
ढोका।
ढोका खोल राम, ढोका खोल राम, भक्तजन आइसके ढोका। यो पनि हरिको, त्यो पनि हरिको, सारा जगत हरिको, म पनि हरिको, सारा जगत हरिको, म पनि हरिको।
ल, ल, ल।
जस्तै जस्तै वैकुण्ठमा जाम, वैकुण्ठमा जाम, कहिले जप्ने राम, कहिले जप्ने राम, रामकै नाम जप्दै जप्दै वैकुण्ठमा जाम। कहिले जप्ने राम, कहिले जप्ने राम, रामकै नाम जप्दै जप्दै कहिले कहिले जप्ने राम, रामकै नाम जप्दै जप्दै कहिले रामकै नाम जप्दै जप्दै वैकुण्ठमा जाम, रामकै नाम जप्दै जप्दै कहिले जाम, रामकै नाम जप्दै जप्दै वैकुण्ठमा जाम। म पनि शिवको, यो पनि शिवको, त्यो पनि शिवको, सारा जगत शिवको, म पनि शिवको, सारा जगत शिवको, म पनि शिवको।
कति सुहायो,
कति सुहायो।
बजार जता माया उतै छ नजारा पानी तालैमा, मलाई बोलाऊ है जाने बेलैमा। तेराको बाँचुन्जेलसम्मलाई पानी तालैमा, जाने बेलैमा।
हाल जाखा
धन्यवाद म्याम, स्वागत छ हाम्रो
समाजमा आउनुभयो, एकदमै खुसी छौँ, स्वागत छ है।
पसिना। ल, धन्यवाद।